नमस्कार प्यारा प्यारा विद्यार्थी, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज हामी कक्षा 10 विषय नेपाली अन्तर्गत पाठ 11 मा रहेको कर्तव्य कथामा छलफल गर्दैछौँ। अघिल्लो कक्षामा पनि हामीले कर्तव्य कथाका केही अभ्यासमा छलफल गरेका थियौँ। अघिल्लो कक्षामा हामीले अन्तिम खण्ड, कथाको अन्तिम खण्डका केही अनुच्छेदहरू सस्वर पठन गरेर त्यसको भाव पनि बुझ्दै शब्द भण्डार खण्डका केही अभ्यासमा छलफल गरेका थियौँ। अब आजको कक्षामा हामी बोध अभिव्यक्ति खण्डतर्फ प्रवेश गर्छौँ। बोध अभिव्यक्ति खण्डका केही अभ्यास र सिर्जना परियोजना खण्डका केही अभ्यासमा छलफल गर्छौँ। यहाँहरूले कथा राम्रोसँग पढिसक्नु भएको छ। कथाका दुईजना मुख्य पात्रहरू को को हुन् भन्नुहोस् त? हो, श्रीधर र मुरलीधर। अब यहाँहरूलाई चाहिँ मैले यहाँहरूले श्रीधर र मुरलीधर मध्ये कसको पक्ष लिनुहुन्छ भनेर सोधेँ भने कसको पक्ष लिनुहुन्छ भन्नुहोस् त? हात उठाउनुहोस् त। हो, श्रीधरको पक्ष, मुरलीधरको पक्ष भनेर। अनि किन श्रीधरको पक्ष लिनुहुन्छ पनि भन्नुपर्छ, मुरलीधरको पक्ष किन लिनुहुन्छ पनि भन्नुपर्छ। हात मात्र उठाएर हुँदैन है त। ल, अब किन होला श्रीधरको पक्ष लिने, किन होला मुरलीधरको पक्ष लिने? मुरलीधरको पक्ष लिनेको सङ्ख्या धेरै देखियो है। ल, अब हेर्नुहोस् त, यहाँहरूको बोध अभिव्यक्ति खण्डमा यस्तै अभ्यास छ। कर्तव्य कथामा श्रीधर र मुरलीधर मध्ये तपाईँ कसको पक्ष लिनुहुन्थ्यो र किन? यहाँ मैले चाहिँ मुरलीधरको पक्ष लिएर अभ्यास गरेकी छु है त। अनि किन मुरलीधरको पक्ष लिएको भनेर पनि मैले भनेकी छु। अब यहाँहरूले पनि यसै गरी किन श्रीधरको पक्ष लिनुभएको छ भनेर लेख्नुपर्छ, अर्थात् किन मुरलीधरको पक्ष लिनुभएको छ भनेर लेख्नुपर्छ। ल हेर्नुहोस् त, कथामा मुरलीधर सत्पात्र र श्रीधर असत्पात्रका रूपमा उभिएका छन्। कथाका मुख्य पात्रहरू श्रीधर र मुरलीधर मध्ये म मुरलीधरको पक्ष लिन्थेँ, किनभने कथामा मुरलीधर बाबु जस्तै अरूलाई सताउनु महापाप ठान्ने, धर्म र संस्कृतिप्रति आस्थावान, कर्तव्यको पालना गर्ने पात्रका रूपमा देखिएका छन् भने यसको विपरीत श्रीधर बाबुको आज्ञा अवज्ञा गर्ने, कर्ममा विश्वास नराख्ने, धाक, रबाफ, घमण्ड, राजनीति तथा कानुनलाई आधार लिएर पारिवारिक प्रतिष्ठा धुलोमा मिलाउन खोज्ने नास्तिक चरित्रका व्यक्तित्वका रूपमा देखिएका छन्। मुरलीधर बैगुनीलाई गुणले जित्नुपर्छ भने झैँ छोराको बिहेमा समेत नबोलाउने भाइको सबै बैगुन बिर्सेर पारिवारिक प्रतिष्ठा जोगाउन बिहेमा सामेल भएका छन्। अन्त्यमा भाइलाई माफी दिएर औषधि उपचारका लागि उपयुक्त अस्पतालको खोजीमा समेत लागेका छन्। त्यसैले म कर्तव्यपरायण तथा निष्ठावान आदर्श व्यक्तित्व मुरलीधरकै पक्ष लिन्थेँ। अब यहाँहरू पनि अझै राम्रा राम्रा तर्क राखेर श्रीधर र मुरलीधर मध्ये कसको पक्ष लिनुहुन्छ लेख्नुहोस् है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। दिएको अनुच्छेद पढौँ र सोधिएका प्रश्नको उत्तर पत्ता लगाउँ। यहाँ केही अनुच्छेद दिइएका छन्, यी अनुच्छेदहरू हामी पढौँ अनि त्यसपछि यिनै अनुच्छेदमा आधारित भएर प्रश्नका अभ्यास, उत्तर लेख्ने अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, म सँगसँगै यहाँहरू पनि पढ्दै जानुहोस् है त। भाषा कुनै पनि देशको अमूल्य सम्पदा हो। एउटा भाषा लोप हुनु भनेको त्यो देशको एउटा सम्पदा नासिनु हो। त्यसैले आफ्नो देशको भाषिक सम्पदा जोगाउन राज्यले पनि पहल गर्नुपर्छ। विभिन्न मातृभाषाको प्रयोगबाट त्यस देशमा बहुसांस्कृतिक र बहुभाषिक सौन्दर्य भित्रिन्छ। भाषालाई जीवन्त बनाउन राज्यको पहल र उक्त भाषाका वक्तामा भाषाप्रतिको सचेतता र प्रयोग गर्ने इच्छाशक्ति आवश्यक हुन्छ। यसको आशय भाषा जीवन्त हुन सम्बन्धित वक्ता वा समुदायले बोल्नै पर्छ भन्ने हो। यसरी हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्दा मात्र त्यो भाषा बाँच्छ। हरेक मातृभाषा भाषी वक्ताहरू अरू भाषाको प्रभावमा परेर आफ्नो भाषा बोल्न छाडे भने त्यो भाषा क्रमशः हराउँदै जान्छ, लोप हुने खतरा रहन्छ। मातृभाषीले आफ्नो भाषा बोल्न छाडेर अर्को भाषा बोल्दै जाँदा संसारका धेरै भाषा लोप भएका छन्। यस्तो अवस्थामा भाषाको प्रयोग विस्तार, शब्दकोश तथा व्याकरण निर्माण गरेर सम्बन्धित मातृभाषालाई समृद्ध बनाउन सकिन्छ। भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना पनि गर्नुपर्छ।
बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु बढी प्रभावकारी र स्थायी हुन्छ। त्यसैले नेपालमा पनि 26 भन्दा बढी भाषामा पाठ्यक्रम तथा पाठ्यपुस्तक बनेका छन्। नेपालको संविधानले पनि हरेक समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार सुनिश्चित गरेको छ। म सँगसँगै यहाँहरूले अनुच्छेद पढ्नुभयो है। भाषासँग सम्बन्धित अनुच्छेद रहेछ। भाषामा पनि अझै मातृभाषासम्म, मातृभाषालाई के गर्नुपर्छ अरे हामीले संरक्षण गर्नुपर्छ हैन, सम्वर्धन गर्नुपर्छ, आफ्नो मातृभाषालाई समृद्ध बनाउनुपर्छ भन्ने खालको अनुच्छेद पढियो। अब यसै अनुच्छेदसँग सम्बन्धित रहेर हामी केही अभ्यास गरौँ है त। ल हेर्नुहोस् त, मातृभाषालाई कसरी जोगाउन सकिन्छ भन्नुहोस् त, अनुच्छेदमै आधारित भएर। त्यस्तै अर्को प्रश्न, यहाँहरू तयारी गर्दै गर्नुहोस् है त। भाषा लोप हुनाको कारण के हो? अहिले चाहिँ यहाँहरूले अनुच्छेदमा रेखाङ्कन गर्दै गर्नुहोस् है, यसको उत्तर के के हुन सक्छ भनेर। त्यस्तै भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन के गर्नुपर्छ? त्यस्तै अर्को, बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु बढी प्रभावकारी र स्थायी हुन्छ किन? अब यी चारवटा प्रश्नको उत्तर यहाँहरूले मलाई पालै पालो भन्दै जानुपर्छ है त। अब मातृभाषालाई कसरी जोगाउन सकिन्छ, यो प्रश्नको उत्तर कसले तयार गर्नुभयो भन्नुहोस् त। नलेखिकन पनि भन्न सक्नुहुन्छ। सबैजनाले साथीले भनेको उत्तर ध्यान दिएर सुन्नुहोस् त। हो, ल हेर्नुहोस् त, साथीले यस्तो उत्तर भन्नुभएको रहेछ। मातृभाषालाई जोगाउन राज्यको पहल र उक्त भाषाका वक्तामा भाषाप्रतिको सचेतता र प्रयोग गर्ने इच्छाशक्ति आवश्यक हुन्छ। यसको आशय भाषा जीवन्त हुन सम्बन्धित वक्ता वा समुदायले बोल्नै पर्छ भन्ने हो। यसरी हरेक व्यक्तिले आआफ्नो मातृभाषा बोलेर र भाषाप्रति सचेत भएर मातृभाषालाई जोगाउन सकिन्छ। अनुच्छेदमै आधारित भएर साथीले लेख्नुभएको उत्तर है। अब अर्को उत्तर कसले तयार गर्नुभयो ल भन्नुहोस् त। अर्को प्रश्नको उत्तर, भाषा लोप हुनाको कारण के हो? हो, ल हेर्नुहोस् है त साथीले तयार गर्नुभएको उत्तर। भाषा लोप हुनाका कारण यस प्रकार छन्। के के कारण रहेछन् त? पहिलो कारण रहेछ हरेक मातृभाषाभाषी वक्ताहरू अरू भाषाको प्रभावमा पर्नु, आफ्नो मातृभाषाभन्दा अर्को भाषाको प्रभावमा पर्नु। त्यस्तै आफ्नो भाषा बोल्न छोडेर अर्को भाषा बोल्न थाल्नु, आफ्नो भाषालाई महत्त्व नदिनु, हैन, आफ्नो भाषा के छ त्यसलाई महत्त्व नदिनु नै भाषा लोप हुने कारण हो। त्यस्तै अर्को प्रश्न छ, भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन के गर्नुपर्छ? के गर्नुपर्छ होला ल भन्नुहोस् त। हामीले भनेका थियौँ नि भाषा प्रयोगको विस्तार गर्नु पर्यो, शब्दकोश तथा व्याकरण निर्माण गर्नुपर्छ, अनि अर्को चिरकालसम्म जीवन्त राख्न साहित्य पनि सिर्जना गर्नुपर्छ। हो, ठिक छ। ल हेर्नुहोस् त, भाषाको प्रयोग विस्तार, शब्दकोश तथा व्याकरण निर्माण गरेर सम्बन्धित मातृभाषालाई समृद्ध बनाउन सकिन्छ। त्यस्तै भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना पनि गर्नुपर्छ, जसले चाहिँ भाषालाई के बनाउँछ त? जीवन्त बनाउँछ। त्यस्तै अर्को प्रश्न छ, बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु बढी प्रभावकारी र स्थायी हुन्छ किन? ठिक छ। ल हेर्नुहोस् त, बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु बढी प्रभावकारी र स्थायी हुन्छ किनभने प्रारम्भिक कक्षादेखि नै मातृभाषामा शिक्षा दिइयो भने बालबालिकामा भाषा प्रयोगको क्षमता तथा शब्द भण्डारमा वृद्धि हुन्छ। जब शब्द भण्डारमा वृद्धि हुन्छ, हामीले अन्य भाषाहरू सहज तरिकाले बोल्न नसक्नुको कारण, प्रयोग गर्न नसक्नुको कारण के हो त? शब्द भण्डार क्षमतामा कमी भएर हो। सानो कक्षादेखि नै बालबालिकालाई प्रारम्भिक कक्षादेखि नै मातृभाषामा चाहिँ शिक्षा दिने हो भने के हुन्छ भने त्यसमा चाहिँ सम्बन्धित भाषासँग भाषाको चाहिँ शब्द भण्डारमा वृद्धि हुन्छ, प्रयोग क्षमतामा पनि वृद्धि हुन्छ, जसले गर्दा चाहिँ प्रारम्भिक शिक्षा चाहिँ बालबालिकालाई मातृभाषामै दिनु बढी प्रभावकारी हुन्छ। ठिक छ है। ल अब यसै अनुच्छेदमा आधारित रहेर भाषा संरचना पहिचान गरौँ है त। अनुच्छेदमा रहेको नासिन्छ क्रियापदको नाम धातु पहिचान गरौँ। नासिन्छ क्रियापदको नाम धातु के होला भन्नुहोस् त? हो, नासिनु। ठिक छ। अनुच्छेदमा रहेको नासिन्छ क्रियापदको नाम धातु नासिनु हो। त्यस्तै अर्को हेर्नुहोस् त, भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना पनि गर्नुपर्छ। वाक्यलाई प्रेरणार्थक वाक्यमा बदलौँ। अब यो वाक्यलाई हामी प्रेरणार्थकमा बदलौँ है त। के हुन्छ होला भन्नुहोस् त? हो, ठिक छ। राज्यले भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना पनि गराउनुपर्छ। ठिक छ है। त्यस्तै अर्को अभ्यास हेर्नुहोस् त। अनुच्छेदबाट री र री प्रयोग भएका एक एकवटा शब्द खोज्नुहोस्। अब हामी अनुच्छेदबाट यी शब्द खोजौँ है त। यहाँहरूले खोजिसक्नुभयो है। ल, री प्रयोग भएको शब्द समृद्ध हो अनि री प्रयोग भएको शब्द प्रभावकारी हो। ठिक छ? ठिक छ है। ल, अब व्याख्या हेर्नुहोस् त। बोध अभिव्यक्ति खण्डमै क र ख अभ्यास दुईवटा अभ्यास दिएको छ, त्यसमा हामीले एउटाको व्याख्या गर्छौँ है त। म यहाँहरूलाई व्याख्याको नमुना पनि देखाउँछु। व्याख्या भनेको के होला भन्नुहोस् त? हामीले अघिल्ला पाठहरूमा पनि व्याख्या गरिसकेका छौँ। यहाँहरूले आफैले व्याख्या लेखेर गुरु तथा गुरुआमालाई आफ्नो कापी परीक्षण पनि गराइसक्नु भएको छ। के होला व्याख्या भनेको भन्नुहोस् त? हो, ठिक छ। पाठमा दिएका साहित्यिक विधाभित्रका पंक्तिले भन्न खोजेको विषयलाई विस्तारपूर्वक प्रस्तुत गर्नु नै व्याख्या हो है। अब व्याख्या गर्दा अपनाउनु पर्ने प्रक्रिया निश्चित नियममा आधारित भएर हामीले दिएका अंशको चाहिँ व्याख्या गर्नुपर्छ है त। ल हेर्नुहोस् त, व्याख्याका लागि दिएका पंक्तिको सन्दर्भ पहिचान गर्ने पहिले, त्यसपछि पंक्तिका अगाडि र पछाडिका सन्दर्भ मनन गर्ने। कहाँनिरबाट चाहिँ व्याख्याको लागि त्यो पंक्ति, त्यो अंश झिकिएको छ, त्यसको अगाडि के छ र त्यसको पछाडि के छ त्यसलाई चाहिँ मनन गर्ने। त्यस्तै विषयवस्तुको पृष्ठभूमि तयार गर्ने। अब व्याख्या गर्नका लागि चाहिँ हामीले पहिला पृष्ठभूमि तयार गर्नु पर्यो। के के राख्ने हो त व्याख्यामा, के के लेख्ने होला भनेर पृष्ठभूमि तयार गर्नुपर्छ। त्यस्तै सन्दर्भ बुझेर क्रमिक रूपमा तोकिएको विषयलाई व्याख्या गर्ने। अब सन्दर्भ बुझिसक्यो, अगाडि र पछाडिका सन्दर्भ पनि मनन भइसक्यो, पृष्ठभूमि पनि तयार गर्यौँ भनेपछि अब सन्दर्भ बुझ्दै क्रमिक रूपमा चाहिँ व्याख्या गर्दै जाने। व्याख्यामा आदि, मध्य र अन्त्यको क्रम मिलाउने। व्याख्या गर्दा चाहिँ हामीले मनन गरेका कुराहरूलाई, मनन गरेका सन्दर्भलाई आदि खण्डमा के राख्ने, मध्यमा के राख्ने, अन्त्यमा के राख्ने भनेर आदि, मध्य र अन्त्यको चाहिँ क्रम मिलाउने। त्यस्तै व्याख्या तीन अनुच्छेदमा हुनुपर्ने। पहिलो अनुच्छेदमा पृष्ठभूमि तयार गर्ने, दोस्रो अनुच्छेदमा विस्तृत रूपमा व्याख्या गर्ने, भनाइलाई चाहिँ प्रष्ट हुने गरी सबै कुराहरू चाहिँ विस्तृत कुरा चाहिँ मध्य भागमा लेख्ने, ताकि त्यहाँनिर चाहिँ व्याख्यामा दिएको अंशको सम्पूर्ण आशयहरू चाहिँ प्रष्ट रूपमा आओस्। त्यस्तै तेस्रो अनुच्छेदमा सारांशमा निष्कर्ष दिने, छोटो रूपमा चाहिँ पुरै अनुच्छेद दुवै पहिलो र दोस्रो अनुच्छेदकै सार खिचेर छोटोमा निष्कर्ष दिने। हेर्नुहोस् त व्याख्याको नमुना। यहाँ मैले एउटा व्याख्या तयार गरेर ल्याएकी छु। हजुरहरू तयार हुनुहोस् है त यसका लागि। कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। यो भनाइ कसको भन्नुहोस् त? मुरलीधरको है। मुरलीधरकी श्रीमती कमलाले चाहिँ नबोलाइकन त कुकुर पनि नजाओस् भनिसकेपछि चाहिँ मुरलीधरले श्रीमतीलाई प्रश्न पार्ने सन्दर्भमा भनेको भनाइ हो यो। कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ ताकि उसलाई बोलाउनु पर्दैन भनेर श्रीमतीलाई प्रश्न पारेका हुन्। त्यो सन्दर्भमा चाहिँ यो भनाइ आएको हो। अगाडिको सन्दर्भ र पछाडिको सन्दर्भ अब हामीले मनन गर्नु पर्यो हैन। अगाडि चाहिँ के सन्दर्भ थियो र पछाडि यसपछि चाहिँ के भयो त, त्यति भनेर मुरलीधरले के गरे त, यी सबै कुरालाई ख्याल गरिसकेपछि अब आदि, मध्य र अन्त्यको क्रम मिलाएर व्याख्या गर्नुपर्छ। अब यहाँ मैले एउटा व्याख्याको नमुना ल्याएकी छु, हेर्नुहोस् है त। प्रस्तुत कथांश आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीद्वारा रचित कक्षा 10 को नेपाली पाठ्यपुस्तक पाठ 11 कर्तव्य कथाबाट उद्धृत गरिएको हो। यति चाहिँ यहाँहरूले पहिला भूमिका थोरै बाँध्नु पर्यो। यो अंश चाहिँ कहाँबाट आएको हो त? हामीले त थुप्रै पाठहरू पढेका छौँ। अब अहिले त कर्तव्य कथा नै पढ्यौँ। अब भन्नुहोस् न, यहाँहरूले चाहिँ पछि परीक्षा दिनको लागि चाहिँ एउटा अंश दिएको हुन्छ, 16वटा पाठ छन्, कहाँनिरबाट कुन आउँछ त, त्यसका लागि यो पाठबाट आएको हो भनेर हामीले त्यसलाई चाहिँ तानेर त्यहाँनिर पुर्याउनु पर्यो। प्रस्तुत कथांश आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीद्वारा रचित कक्षा 10 को नेपाली पाठ्यपुस्तक पाठ 11 कर्तव्य कथाबाट उद्धृत गरिएको हो। अंशबन्डाको निहुमा दाजुभाइमा भएको कलह र त्यसको दीर्घकालीन असरलाई यस कथामा अघि सारिएको छ। भाइले छोराको बिहेमा नबोलाए पनि कुलको इज्जत र आफ्नो कर्तव्य ठानी बिहेमा जान खोज्दा मुरलीधरकी श्रीमतीले व्यक्त गरेको भनाई, नबोलाइकन त कुकुर पनि नजाओस् भनाइलाई मुरलीधरले प्रष्ट पार्न खोजेको सन्दर्भमा माथिको कथांश आएको हो। अब अगाडिको सन्दर्भ पुरै हामीलाई अगाडिको भाग, आदि भाग कथांशको अगाडिको सन्दर्भ चाहिँ थाहा भयो। अब हामीले हेर्नुहोस् त बीच खण्डमा चाहिँ भाइ श्रीधरले छोराको बिहेमा दाईलाई बोलाएनन्। दाई मुरलीधर आफ्नो कुलको इज्जत जोगाउन, समाजमा रहेको आफ्नो स्थान जोगाउन जन्त जाने भए। श्रीमती कमलाको नबोलाइकन त कुकुर पनि नजाओस् भन्ने विचारलाई मुरलीधरले प्रष्ट पार्ने सन्दर्भ नै माथिको भनाइ हो। वास्तवमा कुकुर अज्ञानी पशु हो, ऊ बोलाएपछि मात्र जान्छ। उसमा ज्ञानको अभाव छ। मानिस विवेकशील प्राणी हो, उसले बेला मौका विचार गर्नुपर्छ, के गर्न हुने के गर्न नहुने विचार पुर्याउनुपर्छ। बाबुबाजेले कमाएको इज्जत प्रतिष्ठालाई वर्तमानमा जोगाइराख्ने अनि भावी पुस्तामा हस्तान्तरण गर्न सक्नु मानिसको महानता हो। मुरलीधरले यस्तै विवेकशील काम गरेका छन्। मानिस ज्ञानवान, दूरदर्शी तथा भविष्य आकलन गर्न सक्ने हुनाले बखत मौका विचार गर्न जान्नुपर्छ भन्ने विचार माथिको कथांशमा प्रष्ट पार्न खोजिएको छ। त्यस्तै अत मानिस सामाजिक प्राणी भएकाले उसले समाजमा आफ्नो स्थान जमाई राख्नुपर्ने हुन्छ। पुर्खाको साखलाई मर्न दिनु हुँदैन। ढुङ्गाले हान्न खोज्नेलाई फुलले हान्नुपर्छ। समय, परिस्थिति, अवस्थालाई विचार गरेर विवेकको प्रयोग गरी उपयुक्त कदम चाल्न सक्नुपर्छ भन्ने आशय प्रस्तुत कथांशले व्यक्त गर्न खोजेको छ। यहाँहरूले व्याख्याको नमुना हेर्नुभयो है। अब यस्तै गरेर यहाँहरूले पनि अझै राम्रो, योभन्दा अझै प्रष्ट हुने गरी माथिको कथांशलाई प्रष्ट हुने गरी एउटा व्याख्या लेख्नुहोस्। त्यस्तै यहाँहरूको बोध अभिव्यक्ति खण्डमा अर्को पनि व्याख्याको अभ्यास दिएको छ, त्यसलाई पनि व्याख्या गर्ने अभ्यास गर्नुहोस् है त। अब हामी अर्को अभ्यासमा जान्छौँ। हेर्नुहोस् त, समीक्षात्मक उत्तर लेखन। समीक्षात्मक उत्तर लेखनलाई लामो उत्तर लेखन पनि भनिन्छ, यहाँहरूलाई थाहा छ है। यहाँहरूले अघिल्ला पाठहरूमा पनि समीक्षात्मक उत्तर लेखिसक्नु भएको छ। अब समीक्षात्मक उत्तर लेखनका लागि पनि केही निश्चित नियमहरू छन्, निश्चित सीमामा रहेर यहाँहरूले समीक्षात्मक उत्तर लेख्नुपर्ने हुन्छ। अब म यहाँहरूलाई लामो समीक्षात्मक उत्तर अर्थात् लामो उत्तर लेख्ने तरिका सिकाउँछु है त। हेर्नुहोस् त, सर्वप्रथम प्रश्न पढ्ने र प्रश्नको आशय ठम्याउने। सबैभन्दा पहिला हामीले प्रश्नको आशय ठम्याउनुपर्छ। उत्तर कहिले बिग्रिन्छ भने राम्रोसँग प्रश्न नबुझेर चाहिँ उत्तर बिग्रिन्छ। हामीले उत्तर जानिरहेका हुन्छौँ तर प्रश्न चाहिँ राम्रोसँग बुझ्दैनौँ है त। पहिला प्रश्न पढ्ने अनि प्रश्नको आशय ठम्याउने। त्यसपछि प्रश्नमा केन्द्रित रहेर पाठका आधारमा मुख्य मुख्य बुँदा टिपोट गर्ने। यसलाई चाहिँ यसो हामीले बुँदागत रूपमा छुट्टै स्मरण होस् भन्नका लागि चाहिँ मुख्य मुख्य हामीले समीक्षात्मक उत्तर लेख्दा मुख्य मुख्य सन्दर्भहरू के के हुन सक्छन् त भनेर तिनीहरूको चाहिँ सरसर्ती बुँदा टिपोट गर्ने। उत्तरका बुँदालाई जोडेर उत्तरको अनुच्छेद बनाउने। अब हामीले जुन बुँदाहरू सङ्कलन गरेका छौँ, बुँदाहरू तयार गरेका छौँ, अब ती बुँदाहरूलाई चाहिँ हामीले अनुच्छेद बनाउँदै जाने, अनुच्छेदमा जोड्दै जाने। त्यसपछि विषयवस्तुको प्रकृति अनुसार उत्तरलाई विभिन्न अनुच्छेदमा विभाजन गर्ने। लामो उत्तर भनेपछि पक्कै पनि त्यो उत्तरले अलिक बढी प्रष्ट हुन खोजेको हुन्छ। त्यसका लागि हामीले बुँदागत रूपमा तयार गरेका बुँदाहरूलाई कुन कुन अनुच्छेदमा कहाँ कहाँनिर राख्ने त, आदि मध्य र अन्त्यको क्रम कसरी मिलाउने त्यसलाई ख्याल गर्ने। त्यसपछि उत्तरलाई विभाजन गर्दा कम्तीमा 3 अनुच्छेद हुनुपर्ने। यहाँले 3, 4, 5 जति पनि अनुच्छेद लेख्न सक्नुहुन्छ, तर कम्तीमा पनि 3 अनुच्छेद चाहिँ हुनैपर्छ। त्यस्तै प्रश्नको केन्द्रीयतामा उत्तरको निष्कर्ष अर्थात् अन्तिम अनुच्छेद पनि हुनुपर्छ है त।
ल, यहाँहरू जस्तै कक्षा 10 मा पढ्ने एकजना साथीले लेख्नुभएको उत्तर म यहाँहरूलाई देखाउँछु। साथीले कस्तो उत्तर लेख्नुभएको रहेछ ख्याल गरेर राम्रोसँग पढ्नुहोस् है त। अनि त्यसपछि साथीले लेखेको भन्दा पनि अझै राम्रो उत्तर लेख्ने अभ्यास गर्नुपर्छ है त। हेर्नुहोस् त, कर्तव्य कथामा नेपाली समाजको वास्तविकतालाई कसरी दर्शाइएको छ विवेचना गर्नुहोस्। आदर्शोन्मुख यथार्थवादी कथाकार गुरुप्रसाद मैनालीद्वारा रचित कर्तव्य कथामा समाजको यथार्थ घटनालाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। समाज भनेको पुर्खाले आर्जेको मान, मर्यादा, इज्जत, प्रतिष्ठा तथा सम्पत्तिको संरक्षण गर्ने र भावी पुस्तामा हस्तान्तरण गर्ने स्थायी थलो हो। कर्तव्य कथामा पनि बाबु गङ्गाधरले कमाएको प्रतिष्ठा र सम्पत्ति जोगाई राख्नुपर्ने तथ्यलाई अघि सारिएको छ। बाबु बाजेको सम्पत्ति दाजुभाइले आधा आधा भाग लिनुपर्ने वास्तविकता हिजोदेखि नै चल्दै आएको छ। कर्तव्य कथाका श्रीधरले ऐन कानुनलाई साक्षी राखी बाबुको जिउनी एकलौटी बनाए। दाजुभाइ पानी बाराबारको अवस्थामा पुगे। छोराको विवाहमा दाजु भाउजूलाई खबर समेत गरेनन्। यो घटना नेपाली समाजको वास्तविकता बोकेको यथार्थ चित्र हो। दाजुभाइमा बेमेल गराउने मुख्य तत्त्व नै सम्पत्ति हो। सम्पत्तिकै लागि रगतको नाता जोडिएका दाजुभाइ पनि परचक्री जस्ता बन्न पुग्छन्। मुरलीधर जस्ता कर्तव्यनिष्ठ दाजु समाजमा विरलै भेटिन्छन्। एउटा आगो भए पनि अर्को पानी बनिदिने हो भने शान्ति स्थापना हुन्छ। भाइले जतिसुकै अन्याय र तिरस्कार गरे पनि मुरलीधरले पैताला मुनि राखेर कुलको इज्जत र बाबुको प्रतिष्ठा बचाउन छोराको बिहेमा भाइलाई थाहै नदिई गए र दुलहीका बाबुको अगाडि सम्धिज्यूको भूमिका निर्वाह गरेकाले मुरलीधरको महानता आदर्श समाजको ज्वलन्त उदाहरण हो। कर्तव्य कथामा समाजमा घट्न सक्ने घटना र त्यसबाट मानवले सिक्नुपर्ने आदर्शलाई बडो वास्तविक रूपमा चित्रण गरिएको छ। नेपाली समाजमा मुरलीधर र श्रीधरका बीचमा भएको अंशबन्डाको घटना प्राय हुन्छ नै। मुरलीधर जस्तो ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ भन्ने दाजु र गल्ती स्वीकारेर क्षमा याचना गर्ने भाइ आदर्श समाजका आदर्श व्यक्तित्व हुन्। अत कर्तव्य कथामा नेपाली समाजमा घटेका र घट्न सक्ने घटनालाई बडो कलात्मक ढङ्गले वास्तविक रूपमा चित्रण गरिएको छ। कर्तव्य कथा नेपाली समाजको वास्तविक चित्र हो। हेर्नुहोस् त, यहाँहरू जस्तै कक्षा 10 मा पढ्नुभएको साथीले लेख्नुभएको उत्तर। अब यहाँहरू पनि योभन्दा अझै राम्रो उत्तर लेखेर आफ्ना गुरु तथा गुरुआमालाई कापी परीक्षण गराउनुहोस् है त। अनि साथी साथीमा छलफल गरेर कापी साटासाट गरेर पनि उत्तरलाई अझ राम्रो बनाउने प्रयास गर्नुहोस् है त। हेर्नुहोस् त, अब हामी एउटा संवाद पढ्छौँ है त। यहाँहरू पनि म सँगसँगै संवाद पढ्नुहोस् है त। निर्मला, दाबा ए दाबा, धेरै दिन भयो त भेटघाट नभएको, कता हराए कि? दाबा, ए निर्मला हेर न, म त आजभोलि खेतीपातीमा व्यस्त छु। निर्मला, ए हो र? दाबा, हो नि, यसपालि मैले सबै जग्गामा आलु लगाएँ कि राम्रो उत्पादन भयो। अब फेरि 5 रोपनी जग्गा भाडामा लिएर आलु रोप्ने विचार गरेकी छु। निर्मला, ए हो र? मैले पनि यसपालि करेसाबारीमा गोलभेडा रोपेकी थिएँ, 30,000 को बेचेँ। अलि धेरै रोप्नुपर्ने रहेछ जस्तो लाग्यो। यसपटक परीक्षण भयो, अर्को पटक अलि धेरै जग्गामा लगाऊ न निर्मला। निर्मला, बल्ल बल्ल घरका सदस्यलाई मनाए। अब त घरबारी पुरैमा गोलभेडा लगाउँछु। थोपा सिँचाइको पनि प्रबन्ध मिलाएकी छु। दाबा, ए हो र, कति राम्रो व्यवस्था भइसकेछ त। गर्न सके त हाम्रो देशमै आत्मनिर्भर हुने कति धेरै सम्भावना छन्। निर्मला, त्यही त दाबा, मैले पनि त विदेश गएकी एउटी साथीको सल्लाहले आलु खेती सुरु गरेकी हुँ। पहिलो पटकमै हौसला बढ्यो। हो त दाबा, हो त नि निर्मला, मलाई छोराछोरीको विद्यालयमा गएर खेतीपातीका सम्भावनाका बारेमा चेतना फैलाउँ जस्तो पो लागेको छ। निर्मला, हुन्छ दाबा, म पनि सहयोग गर्नेछु। ढिला नगरी छिट्टै यो काम सुरु गरौँ है। हुन्छ हुन्छ। हामीले संवाद पढ्यौँ है। संवादमा के भन्न खोजिएको होला भन्नुहोस् त? हो, रोजगारीका अवसर आफैले पनि सिर्जना गर्न सकिन्छ। आत्मनिर्भर हुनका लागि आफै पनि आत्मनिर्भर बन्ने बाटो खोज्नुपर्छ। सम्भावनाहरू धेरै छन्। सम्भावनाले हामीलाई खोजिरहेका छन्, हामीले सम्भावना पत्ता लगाउन सकेका छैनौँ। यहाँहरू पनि आफ्नै देशमा बसेर केही गर्न सक्ने उपायहरू खोज्नुहोस् है त। अनि कक्षामा छलफल गर्नुहोस् अनि आफ्नो मामा, दाई, बुबा खालि विदेश विदेश भनेर विदेश पलायन हुने जुन एउटा अहिले नियति जस्तै बनेको छ, त्यसलाई रोक्नुपर्छ है त। छलफल गरेर सम्भावनाहरू खोजी गरेर सम्भावनाहरू देखाइदिनु पर्यो हामीले। हाम्रा आफूभन्दा मान्यजनहरू, बुबा, मामा, काका को को विदेश जान खोज्नु भएको छ, दिदी, माइजू को को विदेश जानुभएको छ, उहाँहरूलाई चाहिँ विदेश नजाने, आफ्नै देशमा चाहिँ सम्भावनाहरूको खोजी गरेर आत्मनिर्भर बन्ने बाटाहरू सिकाइदिनु पर्यो है त। यहाँहरू पनि कक्षामा साथी साथी मिलेर छलफल गर्नुहोस् अनि संवाद पनि बनाउनुहोस् र कक्षामा नाटक पनि देखाउनुहोस् है त। अनि यस्तो चेतनामूलक नाटक समाज टोलमा पनि देखाउन सकिन्छ। विद्यालयको वार्षिकोत्सव कार्यक्रममा अभिभावक भेला भएको बेलामा सम्भावनाको खोजी गरेका नाटकहरू देखाउनुहोस् है त। अब हामी सृजनात्मक कार्यतिर जान्छौँ है त। दिएका बुँदाका आधारमा एउटा छोटो कथा लेखौँ। यहाँ केही बुँदाहरू दिएका छन्, हेर्नुहोस् त। प्रवीण धेरै धन कमाइने लोभले विदेश जानु, विदेश स्वदेश जस्तो नहुनु, दिनमा 14 घण्टासम्म काममा जोतिँदा समेत गएको ऋण तिर्न नसक्नु, ऊ देश र गाउँघरको सम्झनाले पिरोलिनु, तुरुन्त विदेश छोडेर आउन पनि नसक्नु, निकै वर्ष दुःख गरेर केही धन आर्जन गर्नु, देशमै फर्केर सानोतिनो लगानी गरी आफ्नो खेतबारीमा पाखुरी खियाउने निदो गर्नु, अहिले आफ्नै देशमा आधुनिक कृषि व्यवसाय अँगाल्नु, राम्रै आम्दानी गर्नु, सुखले जीवन चलाउनु, आमा बुबा बुढेसकालको सहारा पाएर अत्यन्त खुसी हुनु। कति राम्रो कथा हेर्नुहोस् त। कथाका लागि बुँदाहरू कति राम्रा। अब यिनै बुँदाहरूमा आधारित भएर हामीले कथा लेख्नुपर्छ है त। यहाँहरू पनि कथालाई जति सक्दो कलात्मक बनाउनुहोस् है त। यी घटनालाई आफ्नै घर परिवारसँग जोड्नुहोस्, आफ्नै टोल छिमेकसँग जोड्नुहोस् र राम्रो कथा लेख्नुहोस् है त। मैले पनि छोटो कथा तयार गरेर ल्याएकी छु, हेर्नुहोस् है त। कथाको शीर्षक राखेकी छु मैले अवसरको खोजी। मध्यमवर्गीय परिवारमा जन्मेर हुर्की बढी 12 कक्षा पास गरेको प्रवीण साथीहरूको लहै लहैमा लागेर धेरै धन कमाइने लोभले विदेशतिर हानियो। घरमा केही पनि दुःख नगरेको उसले विदेशमा स्वदेशको जस्तो वातावरण पाएन। दिनमा 14 घण्टासम्म काममा जोतिँदा समेत गएको ऋण तिर्न सकेन। आमा बुबाले धेरै सम्झाइ बुझाइ गरेर स्वदेश फर्कन आग्रह गरेका थिए, तर प्रवीण मानेन। आमा बाबुलाई फोनमा राम्रै हालखबर सुनाउँथ्यो। ऊ देश र गाउँघरको सम्झनाले दिनदिनै पिरोलिन थाल्यो। आमाले पकाएको खाना, चौतारीको हावा, रोपाइँ, साथीभाइ सबैले आफूलाई कुरिरहेको आभास हुन थाल्यो। घर फर्कौँ फर्कौँ लाग्न थाल्यो। तुरुन्त विदेश छोडेर घर आउन पनि सकेन। निकै वर्ष दुःख गरेर केही धन आर्जन गर्यो। यसरी कमाएको पैसाले देशमै फर्केर सानोतिनो लगानी गरी आफ्नो खेतबारीमा पाखुरा खियाउने विचार गरी उसले स्वदेश फर्कने निधो गर्यो। प्रवीण अहिले आफ्नै देशमा आधुनिक कृषि व्यवसाय अँगालेर बसेको छ। विदेशमा भन्दा राम्रै आम्दानी गरेर सुखले जीवन चलाएको छ। उसका आमाबुबा बुढेसकालको सहारा पाएर अत्यन्त खुसी भएका छन्। कथा पूर्ण भयो हैन? अब कथाले के शिक्षा दिन्छ होला भन्नुहोस् त? ल, मिहिनेत र परिश्रम गरे आफ्नै देशमा अवसर जति पनि छन् भन्ने खालको सन्देश चाहिँ यो कथाले दिन्छ। अब यहाँहरूले बुँदाहरू पाइसक्नु भएको छ। बुँदाहरूलाई आधार बनाएर अझै घटनाहरू थपेर कथालाई अझै राम्रो कलात्मक बनाउन सक्नुहुन्छ है त। आजको कक्षामा हामीले बोध अभिव्यक्ति खण्डका केही अभ्यास र सिर्जना परियोजना खण्डको बुँदाका आधारमा कथा लेख्ने अभ्यासमा छलफल गर्यौँ। अर्को दिन हामी यस्तै रमाइला कक्षा लिएर फेरि भेट्नेछौँ।
हस्त, आजलाई नमस्कार।